काला जादु डार्क साइकोलोजीमा बताए अनुसार महिलालाई पढ्ने कला। जब उनी बारम्बार तपाईलाई हेरिरहन्छन् भने यसको वास्तविक अर्थ के हुन्छ? महिलाले तपाईलाई हेर्ने नजर कस्तो छ? तपाईलाई देखेर उनको ओठमा आएको सानो मुस्कान र फेरि उनको चुपचाप रहने बानी, त्यसपछि घुमाई फिराई बोल्ने र हरेक कुराको उल्टो र ठाडो किसिमले जवाफ दिने प्रक्रिया, यो सब महिलाले किन गर्छिन्? महिलाको शारीरिक र मानसिक भाषा कस्तो हुन्छ? यसको बारेमा के तपाईलाई थाहा छ? उनी शब्दले केही कुरा तपाईलाई भन्छिन् तर उनको शरीर अरू नै भाषा बोलिरहेको हुन्छ। उनले तपाईलाई मन पराएकी छिन् कि तपाईलाई टेस्ट गरिरहेकी छिन्, यो कुरा तपाईले बुझ्नु जरुरी हुन्छ। के तपाईले यी संकेतको बारेमा बुझ्नु भएको छ? यी सबै संकेतहरू बुझ्न सजिलो छैन। हरेक पुरुषले यो भाषा बुझ्न पनि सक्दैनन्। जो पुरुषले यो गुप्त भाषा बुझ्छन् उनीहरू महिलाको मनभित्र पुग्छन्, बाँकी यो भाषा नबुझ्ने मान्छे महिलाको मनदेखि टाढा बाहिरको बाहिरै रहन्छन्। त्यसैले तपाईलाई बुझ्न सजिलो होस् भन्ने उद्देश्यले मैले 8वटा पोइन्टमा काला जादुको सूत्र तयार पारेको छु। भिडियो पुरा हेर्नुहोला। यो भिडियो उनीहरूका लागि हो जो महिलालाई बुझ्न चाहन्छन् र जीवनमा गहिरो रूपमा उनीहरूसँग जोडिन चाहन्छन्, जहाँ तपाईले महिलाको गुप्त भाषा र काला जादुका यी रहस्यमय कुराहरू बुझ्नुहुन्छ वा जसले तपाईको जीवन नै बदलिन सक्छ। जुन कुरा तपाईलाई आजसम्म पनि थाहा थिएन, यही कुरा तपाईलाई आज थाहा दिन म गइरहेको छु। नम्बर 1, महिलाहरू सिधै बोल्दैनन्, इसाराबाट बोल्छन्। पुरुष तर्कबाट चल्छन्, महिला भावनाबाट चल्छन्। जब कुनै महिलाले कुनै कुरामा वा तपाईसँग कुरा गर्दा गर्दै भन्छन् मलाई फरक पर्दैन, यसको अर्थ हुन्छ मलाई फरक पर्छ। जस्तै तपाईँ सोध्नुहोस् तिमी रिसाएकी हो, उनी भन्छन् नाइ होइन, तर उनको आवाज, उनको अनुहार, उनको हावभाव सबैले भन्छ हो म धेरै रिसाएकी छु। त्यसैले महिला भनेको भाषा, शब्द, मौनताको कम्बिनेसनको संकेत हो। त्यसै नम्बर 2, महिलाको शरीर बोल्छ, शब्द होइन, बडी ल्याङ्ग्वेज सेक्रेट। यदि कुनै महिला तपाईसँग आँखा जुदाएर कुरा गर्छिन् र अचानक आँखा तलतिर झुकाउँछिन् भने यो तपाईप्रति आकर्षणको संकेत हो। बारम्बार आँखाको परेला झिम्क्याउनु वा तलतिर आँखा झुकाउनु भनेको महिला नर्भस भएको संकेत पनि हो वा ऊ तपाईप्रति आकर्षण भइरहेको संकेत पनि हो। यस्तै महिलाले ओठमा बारम्बार हात लगाउनु भनेको पनि तपाईसँगको आकर्षण हो, तर यति बेला आफैलाई उनले रोकिरहेकी हुन्छन् र यो आकर्षण तपाईलाई देखाउन चाहन्नन्। महिलाले कपाल फुकाउनु वा कपाल चलाउनु वा कपाल सुमसुम्याउनु वा कपालमा चलाएर तपाईसँग बोल्नु, कुरा गर्नु, ट्विस्ट गर्नु भनेको यो महिलाले तपाईलाई गर्ने एक फ्लर्टिङको संकेत हो। तर यदि उनले बारम्बार कपाल पछाडि फालेर टाढा हेर्छिन् भने उनी बोर भइसकेकी छिन् भन्ने कुरा तपाईले बुझ्नुपर्छ। यसरी नै यदि उनको बसाइको क्रममा शरीर तपाईतिर झुकेको छ भने उनी तपाईप्रति इन्ट्रेस्टेड छिन् भन्ने कुरा बुझ्नुपर्छ। यदि उनी बारम्बार मोबाइल हेर्दैछिन् भने उनी मानसिक रूपमा स्थिर छैन, तपाईले गरिरहेको कुराकानीमा उनको इन्ट्रेस्ट छैन भन्ने कुरा बुझ्नुपर्छ। यस्तै नम्बर 3 मा टेस्टिङ फेज। महिलाले तपाईलाई टेस्ट गरिरहेकी पनि हुन्छन्। महिलाले तपाईको इज्जत कति छ, कस्तो छ भनेर टेस्ट गर्छिन्, यो उनको नियत होइन। तपाईलाई टेस्ट गर्न उनीहरू यस्तो कुरा बोल्छन् जसले तपाईको मनमा अलिकति दुख्छ, तर यो तपाईलाई दिन खोजेको चोट होइन, टेस्ट हो। त्यसपछि तपाई उनका कुरामा बहेर भावनामा डुबेर उनको गुलाम हुनुभयो भने उनले तपाईको भ्यालु गर्दिनन्। तर यदि तपाईले स्वयंलाई नियन्त्रणमा राख्नुभयो, उनको गुप्त भाषा बुझ्नुभयो र सही समयमा सही प्रतिक्रिया दिनुभयो भने तपाई उनको परीक्षामा पास हुनुभयो, उनी तपाईको गुलाम बन्न तयार हुन्छ। त्यसैले नम्बर 4, महिला चुपचाप बस्नुको अर्थ वा भाषा, साइलेन्स कोड। यसमा महिला नबोली चुपचाप बस्नुमा उनको यो लक्षणले धेरै कुरा भनिरहेको हुन्छ। उनले कुनै उत्तर नदिँदा वा उत्तरमा नो नभन्दासम्म उनले तपाईलाई कस्तो मानिस हो भनेर बुझिरहेकी हुन्छन्। जस्तै तपाईले उनलाई वाट्सएपमा कुनै म्यासेज गरिसकेपछि उनले म्यासेज सिन गरिन् तर रिप्ले केही पनि गरिनन् भने यो उनले खेलेको एक किसिमको माइन्ड गेम हो। उनले हेर्न खोजिरहेकी हुन्छन् तपाईँ उनलाई भेट्न वा उनको म्यासेजको उत्तर पाउन कति आतुर हुनुहुन्छ वा स्वयंलाई कति सम्हाल्नुहुन्छ। तपाईले उनीमा अत्यधिक चासो देखाउनु भयो भने उनको तपाईप्रतिको चासो घट्छ, तर तपाई आफ्नो दुनियाँमा रमाइरहनु भयो भने उनले भित्रभित्रै सोध्छिन् यसमा यस्तो के छ जसले मलाई कुनै भाउ दिँदैन भनेर सोच्न बाध्य हुन्छन्। त्यसैगरी नम्बर 5 मा महिलाले बोल्ने शब्दका पछाडिको भाव।
महिलाले तपाईलाई तपाईँ धेरै राम्रो हुनुहुन्छ भन्नु भनेको धेरैजसो फ्रेन्ड जोनको संकेत हो। यसको अर्थ महिलाले तपाईलाई मन पराएको तर तपाईले फ्रेन्डको रूपमा मात्र हेर्नु भएको हुन सक्छ। तर उनले भनिन् कि म अहिले रिलेसनसिपका लागि वा मित्रताको लागि तयार छैन वा थिइनँ, तर तपाईसँग होइन, तपाई जस्तो कोही भेटिएन आजसम्म, अब म तपाईसँग मित्रता अघि बढाउन चाहिरहेको छु, किन हो किन मलाई तपाईसँग आनन्द महसुस भइरहेछ वा आनन्द भइरहेछ भनिन् भने यसको मतलब उनको भावनात्मक कनेक्सन तपाईसँग बढ्दै गइरहेको छ। हरेक शब्द भावनाबाट भरिएको हुन्छ। तपाईले उनी नबोले पनि उनको भावना बुझ्न सक्नु वा यो कुरा बुझ्नु सबैभन्दा ठुलो शक्ति हो। त्यसैगरी नम्बर 6 मा महिलालाई तपाईको कुन कुन कुराले आकर्षण गर्छ भन्दा जस्तै 1 नम्बरमा आत्मनियन्त्रण, 2 नम्बरमा तपाईको रहस्य, 3 नम्बरमा भावनात्मक ब्यालेन्स, यो सब कुराले महिलालाई आकर्षण गरिरहेको हुन सक्छ। महिलालाई त्यो पुरुष मनपर्छ जसले महिलालाई सजिलै बुझ्न सक्ने वा गहिरो भावुक व्यक्ति होस् भन्ने चाहना महिलाहरूमा हुन्छ। यस्तो व्यक्ति कसरी बन्ने भन्दा तपाईँ दिनभर जति बेला पनि उनलाई उपलब्ध हुने गरी नबस्नु, आफ्नो जीवनमा केही न केही महत्त्वपूर्ण काम गरिराख्नु, कुराकानी गर्दा हर समय मुस्कुराउनु, तर धेरै कुराहरू नबोल्नु र बोल्दाखेरि पनि शब्द चयन गरेर वा शब्द छनौट गरेर बोल्ने गर्नुभयो भनेदेखि तपाईँ अवश्य मनपर्ने व्यक्तिमा पर्न सक्नुहुन्छ। त्यसैगरी नम्बर 7 मा डार्क साइकोलोजीले कसैको पनि माइन्डलाई कन्ट्रोल गर्नु वा कसैलाई पनि मोनोपुलेट गर्नु यसको उद्देश्य होइन। डार्क साइकोलोजीको उद्देश्य भनेको उनको हार्टसँग कनेक्सन गराउनु हो, उनको मन र आत्माले कसरी काम गर्छ बुझ्नु हो। त्यसैले महिलाहरूलाई त्यही पुरुष मनपर्छ जो उनी नबोले पनि उनको मनको भाषा बुझ्छन्, जसले उनलाई नियन्त्रण गर्न खोज्दैनन् बरु सम्मान दिन्छन्। त्यसैले जब तपाईँ उनको गुप्त भाषा पढ्न सक्नुहुन्छ उनी स्वयं तपाईतिर तानिन्छन्। त्यसैगरी नम्बर 8 मा अन्तिम रहस्य यो छ, तपाईँ पहिला आफूलाई पढ्नुहोस्। महिलाको गुप्त भाषा त्यही व्यक्तिले बुझ्छ जसले आफूलाई राम्रोसँग बुझेको हुन्छ। यस्तो व्यक्ति ऊर्जावान, शान्त, आत्मविश्वासी र बोल्दा पनि शब्द छनौटमा ध्यान दिने र भावुक व्यक्तिलाई महिलाहरूले महसुस गर्छन्। तपाईले याद राख्नुहोस्, महिलाले सबै कुरा बोल्दैनन् तर महसुस अवश्य गर्छन्। जसले ती भाषाहरू बुझ्यो उही नै असली पुरुष हो। अब तपाईले महिलाको गुप्त भाषा धेरै हदसम्म बुझिसक्नुभयो। यसलाई गलत तरिकाले प्रयोग नगर्नुहोला। नाता सम्बन्ध बलियो बनाउनलाई मात्र यसलाई प्रयोग गर्नुहोला वा सुरुमा नै तपाईले यो सूत्र प्रयोग गर्नुभयो भने हानि पनि हुन सक्छ। आफ्नो आत्मबोध गराउन, ऊर्जा बलियो बनाउन तपाईले यो डार्क साइन्सलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद, बाई।